मसीह छ। यो बिहानभरिमा परमेश्वरको जीवित वचनबाट मलाई एउटा केही तपाईँहरूसँग सेयर गर्न मन लाग्यो होइन। गलतीको 2:20 मलाई यो बिहानकोहरूमा यो बिहान मैले यो वचनहरू पढ्दाखेरि यसप्रति मलाई तपाईँलाई सेयर गर्न मन लाग्यो। 2:20 यहाँ यसो लेखेको छ, म ख्रीष्टसँग क्रुसमा टाँगिएको छु, अब उपरन्त जिउने म होइन, तर ख्रीष्ट ममा जिउनुहुन्छ। आज के भन्दै हुनुहुन्छ भने परमेश्वरले यहाँ भन्नुहुन्छ ख्रीष्टसँग क्रुसमा टाँगिएको छ। जसरी परमेश्वर प्रभु येशू ख्रीष्ट क्रुसमा टाँगिनु भएको थियो, त्यसरी नै आज हामी पनि एउटा क्रुसमा टाँगेको छौँ। कसरी भन्यो भने आज हामीले परमेश्वर जीवित परमेश्वरलाई पाएको कारणले हामी आज क्रुसमा एक टाइममा हामी के थियौँ भने संसारमा भएको कारणले गर्दाखेरि हाम्रो जीवनमा त्यो कुराहरू थिएन नि। आज हामीले परमेश्वर हामी आउनु छ, तर यहाँनिर के भन्छ, क्रुसमा हामी टाँगेको छौँ, अब जिउने म होइन तर ख्रीष्ट ममा जिउनुहुन्छ। यो कुरा आज विश्वासीहरूलाई आज ख्रीष्ट हामीमा जिउनुहुन्छ, हामी जिउने होइन। एक समयमा हामी के थियौँ, हामी संसारतिर जिएको थियौँ, तर आज परमेश्वर हाम्रो लागि जिउनु भएको छ। त्योभन्दा महान कुराहरू केही छैन। ख्रीष्ट जुन जीवन शरीरमा अहिले जिउँछु त्यो परमेश्वरको पुत्रमा विश्वास गरेर नै जिउँछु भने आज जुन शरीर हामीले जिएको छौँ त्यो परमेश्वरको पुत्रमा नै विश्वास गरेर हामी जिउने पर्ने छ। यहाँ भने परमेश्वरको वचनमा भनेको जिउँछु जसले मलाई प्रेम गर्नुभयो र मेरो निम्ति आफूलाई अर्पण गर्नुभयो। योभन्दा ठुलो चिज केही पनि होइन। विश्वासी जुन परमेश्वरले हामीलाई प्रेम गर्नुभयो नि र आफैलाई नै उहाँले निम्ति आफूलाई अर्पण गर्नुभयो, उहाँले क्रुसमा आफैलाई टाङ्नुभयो हाम्रो पापको लागि, हाम्रो अधर्मको लागि, हाम्रो घिनलाग्दा कुराको लागि उहाँ के गर्नुभयो, क्रुसमा हाम्रो लागि टाँगिनु भयो। यहाँ भन्ने छ क्रुसमा परमेश्वर हाम्रो निम्ति के गर्यो, टाँगिनु भयो भन्ने कुरा अर्पण गर्नुभयो, आफैलाई अर्पण गर्नुभयो नि, आफैलाई क्रुसमा अर्पण गर्नुभयो। र फेरि जब तपाईँले 21मा जब हेर्नुहुन्छ, परमेश्वरको अनुग्रहमा प्रयोग, किनकि व्यवस्थाद्वारा धर्मी ठहराउने हो भने त ख्रीष्ट व्यवस्थामा नै मर्नुभएको थियो। यदि व्यवस्थाले नै हामीलाई धर्मी ठहराउने भए, हाम्रो पापलाई, हाम्रो घिनलाग्दा पापलाई व्यवस्थाले नै शुद्ध गर्ने हुने भए प्रभु येशू ख्रीष्ट आउन जरुरी थिएन यो संसारमा। प्रभु येशू ख्रीष्ट आउनेको उद्देश्य नै त्यही के थियो भने, किनकि परमेश्वरले हाम्रो पापको लागि उहाँले बलिदान दिन जरुरी थियो। किनकि हाम्रो अधर्म, हामी यदि धर्मी अथवा व्यवस्थाद्वारा नै हामी धर्मी ठहराउने भए आज ख्रीष्ट हाम्रो लागि मर्न पर्थेन, किनकि हामी व्यवस्थाले नै।